बाको भिडियो हेरेर सबैजनाले सेयर गरिदिनु भयो भने बालाई एक महिनामा 10 लाख दिनलाई गाह्रो छैन। अनि मैले पैसा कमाएर दिने होइन बा।
80 वर्ष तपाईँको उद्देश्य के हो भने 80 वर्षको वयोवृद्ध मान्छेको पनि एउटा साहसिक कामलाई प्रोत्साहन गर्न खोज्नुभयो भने अरू बेरोजगार गर्नेलाई अलिकति ऊ पनि भयो, अलिकति शिक्षा पनि भयो।
हो हो हो, त्यही हो। हेर केही सिक।
ए हामीले युट्युबमा गएर हेर्न सकिन्छ
हो, सुबिन भनेर, सुबिन।
सुबिन भनेर।
अब यो बाको भिडियो हो होइन, नेपालकै सबैभन्दा जेठो मान्छेको सबैभन्दा सानो पसल होइन, बुझ्नुभयो बा? सानो लगानी। ल बासँग अब मैले हात मिलाएँ, बुढो बासँग आशीर्वाद चाहिँ दिनुहोस्। बा चाहिँ रमाइलो मान्छे, हेर्दै हाँसिराख्नुहुन्छ बा जति बेला पनि। पैसा दिँदा चाहिँदैन भन्नुहुन्छ, दिनमा जम्मा 50 रुपियाँ कमाउनुहुन्छ बाले, त्यही पनि मैले 1000 रुपियाँ दिन्छु भन्दा पनि चाहिँदैन भन्नुहुन्छ बाले। कति मजाको मान्छे। तपाईँलाई त जसले लगेर पाले पनि हुने है।
हो नि, नखाए हुन्थ्यो, खाइदियो भने मार्यो,
बा, खानु पर्ने है, नखाने भए जसले नि पाल्थ्यो होला बा।
नखाए जसले
संसारभरि बसेको नेपाली मान्छेहरूले तपाईँको यो स्टोरी, तपाईँको यो कथा, तपाईँको पसल, तपाईँ म बोलेको कुरा चाहिँ हेर्नुहुन्छ होइन। अनि यो हेरिसकेपछि त्यो भिडियो हेर्दाखेरि चाहिँ पैसा आउँछ क्या बा अलिअलि, त्यो कसैसँग मागेर होइन, बुझ्नुभयो? अनि त्यो आएको पैसा चाहिँ म तपाईँलाई ल्याएर दिन्छु अब पछि, बुझ्नुभयो है।
म
आज चाहिँ तपाईँले यो पसल गरेको भएर तपाईँ यो मेरो अहिलेको यो कार्यक्रमको पहिलो भाग हो। यो चाहिँ 1000 रुपियाँ फर्स्ट $10 बाको लागि है। यहाँ दाईहरू हुनुहुन्छ, अरू हेर्ने मान्छे। अनि यो चाहिँ हामीले बालाई चाहिँ यो खास किन दिएको भने यस्तो बुढेसकालमा पनि यस्तो पसल गरेर होइन, एउटा उदाहरणीय काम हो नि। उहाँले आफ्नो जीविकोपार्जन त गर्नुभएको छ नि त। 50 रुपियाँ कमाउनुहुन्छ अरे, 100 रुपियाँ कमाउनुहुन्छ। मैले के भने यो भिडियो बनाएको छु मैले तपाईँलाई पहिलो 1000 रुपियाँ, अनि यो भिडियोले एक महिनामा जति कमाउँछ तपाईँलाई ल्याएर दिन्छु म पैसा। लिनुहोस् बा, यो पैसा लिनुहोस्,
लिनु खुसीले दिएको हो।
लिनु लिनु, खुसीले दिया, उहाँले दिया लिनुहुन्छ, चोरे होइन।
खुसीले दिएको लिनुहोस्। र यो छ नि बा, यो पैसा 1000 रुपियाँ होइन कि तपाईँको यो भिडियोले यो एक महिनामा जति कमाउँछ नि, बुझ्नुभयो, त्यो पैसा पनि तपाईँलाई ल्याएर मैले यहाँ दिन्छु फेरि, बुझ्नुभयो? तपाईँले केही दिनु पर्दैन, तपाईँ नडराउनुहोस्। र यो बुवालाई चाहिँ एक महिनामा कति धनी बनाउन सकिन्छ हेरौँ, मेबी 1000, 1 लाख, 10 लाख, 10 लाख त सकिन्छ, किनभने यो भिडियोलाई 2 करोड मान्छेले हेऱ्यो भने तपाईँले 10 लाख पाउनुहुन्छ। त्यो चाहिँ सबै यो भिडियो हेर्ने मान्छेहरूसँग भर पर्छ। उहाँहरूले भिडियो हेरेर सेयर गरिदिनु भयो भने तपाईँसँग पैसा आएको आइ हुन्छ, मेरोमा आउँछ, मेरोमा आउनु भनेको तपाईँलाई मैले दिने हो, बुझ्नुभयो होइन?
के अरे
कसरी थाहा पाउनु त तपाईँको लोकेसन उहाँसँग के को एड्रेस?
यो त यस्तो छ, यो भिडियोमा मैले कसरी थाहा पाउने भन्नुभयो होइन, त्यो हाम्रो सबै यो भिडियोले यति कमायो भन्ने डेटा आउँछ कि युट्युबमा।
होइन, हामीले चाहिँ केमा
अनि मैले अर्को ए होइन, म आफै गर्छु नि, मैले उहाँलाई देखेको धेरै वर्ष भयो।
सम्पर्क उहाँले तपाईँ आफै आएर गर्ने? तपाईँ कुन मिडिया अथवा कुन के च्यानल?
मिडिया मेरो आफ्नै च्यानल छ, सुबिन भन्ने छ, सुबिन पेक, सुबिन हजुर।
कहिले 200 हुन्छ, कहिले त्यो 200 पनि हुँदैन।
अनि 200मा कति फाइदा आउँछ त तपाईँलाई? 50?
होइन, फाइदा त्यो तरकारी के लाउँछ त्यति हो।
चुरोट कतिको खान्छन् मान्छेहरूले आजकल?
छोड्यो भने खानै छोडे, कोही कोही
हँ, चुरोट खानै छोडे? श्रीमती कति वर्ष हुनुभयो?
60 वर्ष।
60 वर्ष? ए, 20 वर्षको फरक रहेछ त बा, 20 वर्ष। मैले एउटा नयाँ एपिसोड गर्दैछु र यो एपिसोड चाहिँ एकजना बुढो बाजेको लागि फन्ड रेजिङको लागि हो। उहाँ नेपालको सबैभन्दा सानो पसल गर्ने र सबैभन्दा जेठो उमेरको मान्छे हुनुपर्छ सानो पसल गर्ने मध्ये। सायद उहाँको एउटा बाध्यता पैसा नभएको कारणले, आफ्नो घर खर्च चलाउनको कारणले, मलाई लाग्छ तपाईँहरूको सपोर्ट अलि माया पाउनुहुन्छ उहाँले। नमस्ते, म आज पुतली सडकको एउटा रोडमा छु र यहाँ एकजना 80 वर्षको बुवा हुनुहुन्छ र आजको हाम्रो यो स्टोरी चाहिँ विशेष स्टोरी उहाँमाथि छ, किनभने उहाँले विगत 10 वर्षदेखि यो 10-12 वर्षदेखि यो पसल सञ्चालन गर्दै आउनुभएको छ।
र यो मेरो विचारमा सम्भवतः नेपालको सबैभन्दा सानो पसल र जेठो उमेरको मान्छेले चलाएको सानो पसल। उहाँ दिनमा सरदर 100 देखि 200 रुपियाँ कमाउनुहुन्छ। उहाँसँग अलिकति कुराकानी गरौँ। र आजको यो भिडियो हेरिसकेपछि हामीले यो जति यो भिडियोमा तपाईहरुले यो भिडियो हेरेर जति सेयर गरिदिनुहुन्छ, जति पनि यो भिडियोले विदिन अ मन्थ अर्निङ गर्छ त्यो पैसा चाहिँ हामीले यो बाजेलाई दिने पैसा, जस्तै त्यो इनिसियल भनेको फर्स्ट बिगिनिङ $10 अर्थात् 1000 रुपियाँबाट स्टार्ट गर्ने, पहिलो 1000 रुपियाँ उहाँलाई दिने। अनि त्यस पछाडि जति पनि पैसा विदिन अ मन्थ यो भिडियोले तपाईहरुले हेरेर सेयर गरिदिएपछि जति पनि भिडियोको अर्निङ हुन्छ त्यो पैसा चाहिँ यो उहाँ बुवालाई चाहिँ हामीले अबको नेक्स्ट एपिसोड अर्को भिडियो हामी आउने बेलासम्म एक महिनाको अर्निङ चाहिँ उहाँलाई हामीले प्रदान गर्नेछौँ। र त्यसैले अब यो एउटा राम्रो नयाँ नौलो सुरुवात हो कि तपाईँ हामीले भिडियो हेरेर पनि कसैलाई सहयोग गर्न सक्छौँ र यो युट्युबरले कमाउने पैसा कुनै एउटा स्ट्रिटमा दुःख मेहनत गरिरहेको बाजेलाई, बुवा जस्तै अरू मान्छेहरूलाई पनि हामीले सहयोग गर्न सक्छौँ भन्ने एउटा इक्जाम्पल हो। आउनुहोस्, तपाईँ सबैजना मिलेर यसमा साथ दिनुहोस्। बुवा, यो चाहिँ बुवाको पसल। नमस्ते, नमस्ते बुवा,
नमस्ते नमस्ते।
यो समात्नुहोस् न, यो समात्नु न, समातेर बोल्नुहोस् है। त्यहाँ
के भन्नु?
बुवाको नाम के हो? नाम?
नाम मेरो
नाम
धर्म बहादुर
धर्मबहादुर के पाण्डे।
पाण्डे।
कति वर्ष हुनुभयो?
78 78
78। अनि यो पसल गर्नुभएको कति भयो बा?
भयो 10 11 वर्ष 12 वर्ष।
12 वर्ष भयो? 12 वर्ष भइसक्यो। दिनमा कति कमाउनुहुन्छ त बाले यो पसलबाट?
कहिले 200 हुन्छ, कहिले 100 हुन्छ, त्यस्तै छ।
यहाँ समात्नु, यहाँ समात्नुहोस् हजुर। 200 100 कमाउनुहुन्छ। घरमा को को छन्?
घरमा छोरा बुहारी
छोरा बुहारी।
बुढी।
आज यो छ नि, यो भिडियो मैले तपाईँलाई खिचेर 1000 रुपियाँ तपाईँलाई दिन्छु है, 1000 रुपियाँ त्यो तपाईँकै लागि हो।
म पर्दैन, मलाई पैसा के चाहिएन, म गर्दै गर्नु।
किन? ए ल ठिक छ, अब मलाई पसलको बारेमा त भनिदिनुहोस् न त। यो पसल चाहिँ तपाईँको कति लगानीमा सुरु गर्नुभएको?
कति लगानी हो अब यो बाटा परेको भने कति लगानी भन्नु के भन्नु
हजुर, कति लगानीमा? कति जति लगानी पर्यो तपाईँको पसलको?
होइन।
कति बुवा?
लगानी चाहिँ परेको छैन।
हजुर, लगानी परेको छैन? 78 वर्ष। घरमा को को हुनुहुन्छ भन्नुभयो तपाईँले? तपाईँको परिवार?
छोरा बुहारी बुढी
छोरा बुहारी, बुढी। श्रीमती कति वर्ष हुनुभयो?
60 वर्ष।
60 वर्ष। ए, 20 वर्षको फरक रहेछ त बा, 20 वर्ष। घर कहाँ भन्नुभयो थियो हजुरले?
काभ्रे
काभ्रे है। काभ्रे कुन ठाउँ बा?
कोसीबारी बेटा देउराली
मैले बुझ ए चिन्दिनँ त्यो। कति भयो हजुर काठमाडौँ झरेको?
10-11 वर्ष भयो। म अहिले पछि आएको 10-12 वर्ष भयो।
ए 12 वर्षै भयो तपाईँ। किन झर्नुभयो त काठमाडौँ? वहीँ रमाइलो थिएन गाउँमा?
उहाँ अहिले कस्तो छ भने उहाँ रमाइलो थियो, बाली बिरुवा के पनि भयो छोड्यो, अगाडि पानी दिइनँ, सबै बरु आयो।
हजुर,
यति उहाँ छँदैछ, घर छँदैछ, हटिया चाल्दै।
काठमाडौँ र ए खेतीबाली घर सबै छ काठमाडौँ उहाँ तपाईँ काभ्रेमा? कसले हेर्छ त त्यहाँ अनि?
कसले भगवान्ले हेर्छ, देउताले हेर्छु भगवान् के
ए भगवान्ले भगवान्को हातमा छोडिदिनु भएछ। ए अनि छोरा बुहारीले के गर्नुहुन्छ उहाँहरूले चाहिँ?
जम्मै यति छन्।
के काम गर्नुहुन्छ भने?
के काम हो के काम हो।
भन्नाले उहाँहरू पनि जे होस् यहीँ जागिर सागिर गर्नुहुन्छ काठमाडौँमै हो? ए बुवाले कति बजे खोल्नुहुन्छ यो पसल बिहान?
मलाई चाहिँ 10-11 बजी आउँछु, 9 बजी आउँछु, मलाई चाहिँ
अनि बेलुका कति बजीसम्म?
अब
6 बजीसम्म?
सबै बन्द गरेर जान्छु।
त्यही त मैले तपाईँलाई यो ठाउँमा देखेको धेरै वर्ष भयो कि, अनि जहिले पनि देख्थेँ। अनि यति बुढो बाजेले यति राम्रो आफ्नो एउटा जे होस् तपाईँले मेहनत गरेर धेरै थोरै भए पनि कमाएर होइन घर परिवारमा आफ्नो सक्दो सहयोग गर्नुभएको छ, त्यो त राम्रो कुरा हो नि त बा। अनि त्यही भएर म तपाईँको बारेमा बुझ्न मन लागेर। अनि यो चुरोट कतिको खान्छन् मान्छेहरूले आजकल?
छोड्यो भने खानै छोडे, कोही कोही
हँ, चुरोट खानै छोडे? किन त्यस्तो भयो?
यो खान्छ, यो परा खान्छ
यो पराग हो, करेन्ट भन्छ हो यसलाई।
हो, पार्दैन भन्छ।
यो कति पर्छ एउटाको? कति पर्छ यो एउटाको?
270।
एक प्याकेटको? अनि यति एक प्याकेट बेच्दा कति फाइदा आउँछ बालाई?
यो प्याकेट आउँछ, यहाँ के प्याकेट
यो एक प्याकेट बेच्दा कति फाइदा आउँछ बा?
त्यो फाइदा कसले हिसाब गर्ने भयो? हिसाब
एउटामा कति रुपियाँ आउँछ?
एउटै 5 रुपियाँ
5 रुपियाँ। अनि चाउचाउलाई कतिमा बेच्नुहुन्छ? त्यो चाउचाउलाई 20 रुपियाँ।
20 बेच्छु,
एक दिनभरिमा 200 300 कतिको व्यापार गर्नुहुन्छ?
कहिले 200 हुन्छ, कहिले त्यो 200 पनि हुँदैन।
अनि 200मा कति फाइदा आउँछ त तपाईँलाई? 50?
होइन, फाइदा त्यो तरकारी के लाउँछ त्यति हो।
तरकारी किन्ने पैसा आउँछ। अनि तपाईँलाई यहाँ बस्दा यस्तो पुस माघको जाडो पनि काट्नुभयो गा?
यो त म त के कोठा बस्दैन नै, दिगदार पत्ता लाग्ने है। यहाँ बसेपछि यसो व्यापार भयो हुन्छ, नभए हुने भयो, यसो बस्यो दिन कटनी
दिन काट्ने बाटो।
मार्नु पर्दैन, दिन कटनी भन्छन् कि, त्यस्तै हो। म त केही भएर त केही गर्न सक्दिनँ, यहाँ आएर यसो बसेँ मात्रै।
बुवा तपाईँ हेर्दा रमाइलो मान्छे हुनुहुँदो रहेछ क्या,
उमेर रमाइलो, अब त बुढो भयो के रमाइलो अब।
रमाइलो गर्नुभयो जवानीमा?
उमेर जमानाको रमाइलो हेर्ने, काम पनि गर्न सक्ने, जे पनि गर्ने, राम्रो हेर्ने। अब अहिले बुढो भयो कि कहीँ हिँड्न सक्दैन, अनि यसो बस्यो, यसो गऱ्यो, जे आए पनि तरकारी तरकारी खानुहुन्छ भयो।
बाले के सम्झिनुहुन्छ रमाइलो पहिला जवानीको बेलाको केही छ त्यस्तो सम्झिने?
ए सम्झिन बिर्सियो कि त्यो सम्झिनु
अलिअलि होला नि।
छैन, छोडिदियो,
सबै बिर्सियो। के काम गर्नुहुन्थ्यो तपाईँले गाउँमा पहिला हुँदा?
बिर्सियो है।
खेतीपाती नै गर्नुहुन्थ्यो?
खेतीबारी थियो, वस्तु पाल्ने, भैँसी पाल्ने, दही आराममा गर्ने, चलाउने, घिउ बेच्ने, यसै थियो।
ए घाँस काट्ने।
अहिले नसक्ने भएपछि बस झन् बेचिहालेँ, बेचिदिइहाल्यो।
सहर रमाइलो कि गाउँ रमाइलो बा?
ए सहरै रमाइलो नि,
किन किन बा?
किन भैया जति मान्छे रमाइलो, गाडी छ यहीँ र्याउ र्याउ छ यहीँ, पाहाडमा यस्तो हुँदैन। हुन त पाहाडमा पनि अलिक गयो गाडी,
गाडी पुग्यो नि पहाड पहाडमा होइन अहिले?
अहिले उहीँ घरैनिर पुग्यो मेरो, यता यहाँ बस चढेमा ठ्याक्कै घर ओर्ले हुन्छ,
ए
ए घर ओर्ले हुन्छ के पनि। अहिले यो गाडी बाटोले गर्दा घर खत्तम पाइन्छ, घर पनि भन्नु पाइँदैन।
अनि तपाईँ दुख बिमार चाहिँ हुनुभएको छैन अहिलेसम्म? हस्पिटल बस्ने गरेर
अँ म हस्पिटल गएको,
औषधि खानु भएको छैन अहिलेसम्म?
हस्पिटल गएको म के बारेमा गएँ हस्पिटल भने हर्दी बैठाइए, हर्दी बैठा त्यो हर्दी भएर
अँ अँ अँ
हस्पिटल गएँ, निको हो आएर भनेको आएन।
अँ
त्यति भयो।
ए चुरोट तपाईँ पनि खानुहुन्छ? चुरोट
नखाने
खानुहुन्न?
खान्न,
खानुहुन्न। अनि यो राति उठाएर लानुहुन्छ कि यहीँ राख्नुहुन्छ? यो पसल
राति पसल भित्र
भित्र हालिदिनुहुन्छ? अनि तपाईँलाई यो कागजहरू पनि दिने रहेछन् होइन यहाँ? यो चाहिँ तपाईँले बेच्नुहुन्छ कि के? यो लिन आउँछन्?
यहाँ आउँछ अहिले, काट्यो लिन आउँछ, काट्यो आउँछ बेचिदिने।
ए बेचिदिने। कतिमा किन्छन् किलोको?
कति 5 रुपियाँ किलो, 4 रुपियाँ, 4 रुपियाँ 5 रुपियाँ भन्छ।
5 रुपियाँ किलो? ए यति छ भन्छन् अनि लान्छन्। बासँग मैले अब यो छोटो कुराकानी होइन, खासमा के भने यो अब यो तपाईँको भिडियो छ नि अहिले हामीले कुरा गरेको, तपाईँ र म कुरा गरेको छ नि भिडियो, यो इन्टरनेटमा जान्छ होइन। गएपछि सबैजना तपाईँ हामी जस्तै मान्छे अनि के अरे संसारभरि बसेको नेपाली मान्छेहरूले तपाईँको यो स्टोरी, तपाईँको यो कथा, तपाईँको पसल, तपाईँ म बोलेको कुरा चाहिँ हेर्नुहुन्छ होइन। अनि यो हेरिसकेपछि त्यो भिडियो हेर्दाखेरि चाहिँ पैसा आउँछ क्या बा, अलिअलि, त्यो कसैसँग मागेर होइन, बुझ्नुभयो? अनि त्यो आएको पैसा चाहिँ म तपाईँलाई ल्याएर दिन्छु अब पछि, बुझ्नुभयो है?
म पैसा
आज चाहिँ तपाईँले यो पसल गरेको भएर तपाईँ यो मेरो अहिलेको यो कार्यक्रमको पहिलो भाग हो, बुझ्नुभयो? तपाईँ जस्तै अरू मान्छेको नै गर्छु मैले कथा होइन। र तपाईँलाई मैले आज चाहिँ 1000 रुपियाँ दिन्छु, तपाईँ खानुहोस्।
म चाहिएन। अर्का भने म नलिने, चोक्को भएर भने होइन, मलाई चाहिने के पनि।
त्यस्तो होइन बा, कसैले मनले दिएको हुन्छ, तपाईँलाई सहयोग हो नि यो त, बुझ्नुभयो? बुझ्नुभयो?
ए यस्ता यस्ता गर्दै गर्दै अरूहरूले गरे भएन, यहाँको राम्रो छैन।
बा चाहिँ मैले 1000 दिन्छु भनेको बाले चाहिँ लिन्न भन्नुभएको छ होइन, तर यो पैसा म उहाँलाई दिनै पर्छ 1000 रुपियाँ। अनि र यो एक महिनाभित्र यो भिडियोले अर्निङ गरेको पैसा पनि उहाँले पाउनुहुन्छ। र तपाईँहरूले सक्दो धेरै सेयर गरिदिनुहोस् भिडियोलाई, अनि जसले गर्दा यो बुवाको एउटा एक महिना या एक वर्षलाई एउटा केही सपोर्ट होस्। यति बेलासम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। र नेक्स्ट एपिसोडमा म चाहिँ अर्को नयाँ कोही यस्तै खालको मान्छेको लागि एउटा स्टोरी लिएर आउनेछु। र बा चाहिँ रमाइलो मान्छे, हेर्दै हाँसिराख्नुहुन्छ बा जति बेला पनि। पैसा दिँदा चाहिँदैन भन्नुहुन्छ, दिनमा जम्मा 50 रुपियाँ कमाउनुहुन्छ बाले, त्यही पनि मैले 1000 रुपियाँ दिन्छु भन्दा पनि चाहिँदैन भन्नुहुन्छ बाले। कति मजाको मान्छे, तपाईँलाई त जसले लगेर पाले पनि हुने है।
हो नि, नखाइ हुन्थ्यो, खाइदियो भने मार्यो,
बा खानु पर्ने है, नखाने भए जसले नि पाल्थ्यो होला बा।
नखाइ जहिले यही खाना खानाले गर्दा पाल्नु मान्नु मलाई होइन।
बाको नाम एकचोटि फेरि भनिदिनुहोस्, उमेर भनिदिनुहोस् त, नाम बिर्सेँ मैले। के बहादुर?
धर्म
धर्म बहादुर, 78 वर्ष है। अब 2 वर्षपछि चाहिँ बा चाहिँ 80 वर्ष पुग्नुहुन्छ। 80 वर्षको बाको यो चाहिँ पसल है। ल बालाई धन्यवाद, यहाँ पनि धन्यवाद भनिदिनुहोस् सबैजनालाई।
धन्यवादै छ कि मैले धन्यवाद गरेन होइन के छ।
होइन, हस्, thank you.